पनि भन्नुभएको छ, मेसेज गर्नुभएको छ, हामी यो मिडियामा भन्ने कुरा पैसा लिएको छैन भनेर भिडियो किन बनाउनुहुन्न त संस्थापक अध्यक्षज्यूले?
भर्खर बोल्नु भएको छ। माताजीले पैसा खाएको भनेर हजुरलाई मेसेज आयो भन्नुभयो।
हामीलाई यसरी दिनुभएको हो कि उहाँ बोलेको छैन, उहाँले चाहिँ एक ट्रक सामान र 55 लाख पठाएको भनेको छ।
त्यति बेला मैले उहाँलाई त्योभन्दा अगाडि नै उहाँलाई भनि पनि सकेको थिएँ यो मान्छे गलत हो भनेर। आधिकारिक प्रमाण चाहिन्छ, मौखिक रूपले बोलेको कुरालाई आधिकारिक मानिँदैन। यतिसम्म कि कसैले म्यासेजमा पठाएको उसलाई पनि आधिकारिक मानिँदैन। हातमुख जोड्नलाई माया घरको पैसा खानुपर्ने थियो होला र? मलाई पुगेको छैन, भगवान्ले दिनुभएको छ त।
राष्ट्रिय मिडिया हाम्रो आपत्तिको विषय दुई तीनवटा छ। पुराण भन्ने विषय हाम्रो धार्मिक आस्थाको विषय हो। हाम्रो परिवार, मेरै परिवारभित्र पनि 6-7 जनाले पुराण भन्नुहुन्छ, दाजुभाइले भन्नुहुन्छ, उहाँको परिवारभित्र नै 6-7 जनाले पुराण भन्नुहुन्छ होइन। पुराण भन्ने विषय हाम्रो आस्थाको विषय हो, हाम्रो समुदायको एउटा व्यक्तिको क्षमताको विषय पनि रह्यो, त्यो विषय फरक रह्यो। यहाँ माया घरको विषय भनेको फरक कुरा हो। यो सामाजिक संस्था हो होइन। सामाजिक संस्थामा हामी सबैको सल्लाहले इटरीमा भएका महिलाहरूले खोलेको संस्था हो। त्यसमा राष्ट्रिय स्तरको एउटा मिडियामा संस्थापक अध्यक्षले के भन्नुभएको छ भने यो मैले जिम्मा बनाएर मैले दिएँ भनेर भन्नुभएको छ। त्यो विषय हामीलाई आपत्ति, मलाई चाहिँ व्यक्तिगत रूपमा आपत्ति नै जस्तो लाग्यो। किनभने सुभद्रा प्याकुरेललाई उहाँले बनाएर जिम्मा लगाएको होइन क्या। सुभद्रा प्याकुरेल एउटा सामाजिक क्षेत्रमा बाहिर आएको महिला, राधिका थापा पहिलेदेखि नै सडक मानवसँग हामीले राधिका थापा, सुभद्रा प्याकुरेल, म लगायत हामी धेरै मान्छे छौँ जो सडक मानवसँग काम गरिरहेको थियौँ अगाडिदेखि नै। हाम्रो विविध कारणले त्यतिखेर हामी कमिटीमा थियौँ, हामी त्यतिखेरको कमिटीमा म थिइनँ, तर हामी पुराण लाग्नुभन्दा अगाडिदेखि नै सडक मानवलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी सल्लाह भएको ठाउँ, सल्लाह भएर माया घरको कन्सेप्ट सुरु भएको। उहाँले संस्थापक अध्यक्षले के कुरा भन्नुभएको छ भने, शान्तादीले सुन्नुहोला, राष्ट्रिय मिडियामा मैले खोलेर मैले निजी कुरा नै होइन नि, यो त सामूहिक कुरा हो नि त। यति कुरा त उहाँले भन्नुभएको छ, मैले गरेर मैले जिम्मा लगाएँ यो विषय, अनि म हस्तान्तरण गर्छु, म लिन्छु यो विषय। फेरि उहाँलाई संस्थापक अध्यक्षलाई अब भोलि उहाँले अध्यक्ष छोड्नु होला, उहाँलाई यहाँ सकेनौँ भने पनि उहाँलाई जिम्मा लाउने अथवा उहाँलाई जिम्मा लाउने विषय होइन। यो एउटा सरकारको स्वामित्व भएको संस्था हो। यो केही गर्न सकिएन भने स्थानीय सरकारले लिन्छ, के भन्छ, सिडिओलाई जानकारी गराइन्छ, सरकार छ नि, सरकारको प्रतिनिधिले यो लिने कुरा रहन्छ होला। हजुरले जुन कुरा भन्नुभयो होइन, संस्थापक अध्यक्ष राधिका दासीले राष्ट्रिय मिडिया मार्फतबाट के भन्नुभयो, मलाई सक्दिनँ भन्नुभयो भने मलाई ल्याएर दिनुहोस् न भन्नुभयो। यो भन्न नहुने कुरा हो भन्ने लाग्छ। हामीले संवाद हुन पाएनौँ यो कुरा पनि, किनभने तपाईँहरूले प्रश्न गर्ने कुरा संवाद। अनि अर्को कुरा, दान गरेको कुराको रिसिभ हुँदैन, हुन्छ। धेरैजनाले मलाई पनि भन्नुभएको छ, मेसेज गर्नुभएको छ, हामी यो मिडियामा भन्ने कुरा रहँदै हामी तपाईँलाई न्याय छ्यालछ्याल गर्दैनौँ। उहाँले हाम्रो संस्थापक अध्यक्षलाई म दिन्छु यो कुरा होइन। उहाँले के भन्नुभएको छ भने हामीले पनि धेरै ठाउँमा पैसा उठेको, उहाँले एउटा कुरा भनिदिँदा भइहाल्यो नि। संस्थापक प्रमाण भन्नुभएको छ भने नि, मैले प्रमाण देखाउने विषय भनेको मैले भनेको सुन्नु न, हामीलाई फोन मार्फतबाट भन्नुभएको छ। एक मिनट शान्ता दिदी, उहाँले कुनै पनि लिएको छैन भने उहाँले एउटा भिडियो बनाएर मैले माया घरको नाममा 80 देखि यता पैसा लिएको छैन भनेर भिडियो किन बनाउनुहुन्न त संस्थापक अध्यक्षज्यूले? लिएको छैन मैले माया घरको नाममा 2080 हस्तान्तरण गरे पछाडि मैले कुनै पनि पुराण भन्दा मेरो परिवारका मान्छेले पनि पुराण भन्नुहुन्छ, उहाँहरूले त माया घरको नामबाट पैसा लिनु भएको छैन नि त। उहाँ त जोडिएको मान्छे हो, माया घरको संरक्षक हो राधिका दासी। उहाँले यदि माया घरको नाममा पैसा उठाएको छैन भने मैले माया घरको नाममा पैसा उठाएको छैन 2080 देखि भनेर एउटा सामान्य भिडियो बनाउँदा त सकिगयो नि कुरा।
ठिक छ, तपाईँले भन्नुभयो भिडियो के फेसबुकमा हालिदिनु पर्ने त्यो कुरा कि के हो?
त्यो कुरा सामान्य कुराहरू हो यो। अनि उहाँले त त्यो भन्नु पर्यो, त्यो त भन्नु पर्यो
यहाँ हेर्नु, प्रत्यक्ष भेट भएको बेला भन्नुपर्ने हो कि फेसबुकमा हाल्नुपर्ने हो त्यो?
होइन, उहाँले भन्नु पर्यो हाम्रो कम्युनिकेसनमा उहाँले कुरा गर्नु पर्ने हो नि त। उहाँले अध्यक्षलाई त्यति कुरा, मैले यही कुरा अध्यक्षलाई भन्नु परेको भए म्यासेज
होइन, जसरी तपाईँहरूले भन्नुभयो नि त्यसरी नै फेसबुकमा भिडियो बनाएर हालिदिनु पर्ने कि प्रत्यक्ष संवादमा हुने हो?
त्योभन्दा अगाडि नै उहाँले नै फोन गर्नु भएको।
हामीलाई मेसेज चाहियो, मेसेज देखाउनु पर्छ, गर्नु हुँदैन। मान्छेलाई मृत्युसम्म कुराहरू हुन्छ, मेसेज चाहिँ चाहियो हामीलाई, मेसेज चाहियो, मेसेज चाहियो।
म्यासेज अहिले देखाउनु पर्यो, अहिले चाहियो,
अहिले कुरा के मेसेज चाहियो। अहिले बोल्नु भएको छ, भर्खरै भर्खरै बोल्नु भएको छ।
भर्खरै भन्नुभयो।
मेसेज चाहियो है बहिनी, यसो बहिनी, यसो बहिनी,
म्यासेज चाहियो
म्यासेज छैन, हामी कानुनी रूपमा उहाँ जानुभएको छ, कानुनी रूपमा बयान
मेसेज चाहियो।
अहिले छैन नि, म्यासेज त होइन, बिना प्रमाण बोल्नु भएको रहेछ है तपाईँहरूले।
यहाँ त्यो
बुझ्नु
पार्टी त्यो अर्कै कुरा हो।
अहिले बिना प्रमाण बोल्नु भएको रहेछ है।
होइन, मेसेज चाहियो कि हामीलाई मेसेज चाहियो कि मेसेज?
बिना
अहिले भर्खर बोल्नु भएको छ कि भर्खरै बोल्नु भएको छ?
बिना प्रमाण नबोल्नु, हामी सकेर मात्रै भन्नु, बिना प्रमाण नबोल्नु।
मेसेज माताजीले पैसा खाएको भनेर हजुरलाई मेसेज आयो भन्नुभयो, हजुरले भर्खरै भन्नुभयो, भर्खरै त्यो रेकर्ड भइसकेको छ यहाँ।
भर्खरै भन्नुभयो।
त्यो मेसेज चाहियो हामीलाई अहिले यहाँ चाहिँ इमिडिएटली यहाँ सबैको अगाडि मेसेज चाहियो हामीलाई। यस्तो अरेका भरमा बोलेर
लु देखाउनु देखाउनु देखाउनु, ल देखाउनु।
त्यो मान्छे पनि चाहिन्छ नि, त्यो मान्छे पनि आउनुपर्छ यहाँनिर।
मान्छेलाई मृत्युसम्म बनाउन पाइँदैन। अँ
यहाँ त यहाँहरू बढ्यो त्यो कुराहरू हामीलाई हामी चाहिँ एकदम अन्यायमा बाँचिरहेको छौँ होइन।
ल भइसक्यो।
अब हामी पनि उहाँको तर्फबाट आएको।
यस्तै भएर निस्केको। अब यस्तै भएर 3 वर्ष कार्यकाल त म 3 वर्ष
आरोप लगाएको छैन त।
तपाईँहरू सकेसम्म सबै कुरा आरोप माताजीलाई लाउँदा माताजीले म होइन भनिदिनु अरे, तपाईँहरूको बच्चाको खेल होइन त्यो।
कार्यकाल आएछ, के थाहा छैन के गर्नु, त्यही भएर निस्क्यौँ। अब अहिले छोडेको 11 वर्ष जेल हाल्नु खोज्छन्,
यस्तो हो कि हजुरहरू यो एग्रेसिभ ढङ्गले नआउनु होला।
अब आउँछ नि त कुरो त।
हामीले सामाजिक सञ्जालमा विषय भनेको मात्र यति छ भने दिनु होला भन्ने हो, अरू विषय केही पनि छैन।
त्यो त प्रत्यक्षमा अहिले यो कुरा हाल्न सक्नुहुन्थ्यो नि त तपाईँले।
होइन होइन, यहाँ छ भन्नु होइन, प्रमाण अहिले भर्खर प्रमाण छ भन्नुभयो।
सुन्नु न, केही कुरा उहाँसँग संवादमा कुरा गर्न सक्नुहुन्थ्यो नि त।
संवादमा उहाँले जे भन्नुहुन्छ त्यही हाम्रो हो।
सामाजिक सञ्जालमा नेगेटिभ कुराले आगो
उहाँले जे भन्नुहुन्छ त्यही
हो, यो कुरा चाहिँ अहिले फेसबुकमा हाल्ने कुरा आयो नि
बलिरहँदा त्यो कुरा बोल्नुहुन्छ कि
के भएको छ त मान्छेलाई?
त। अहिले प्रत्यक्ष यही कुराको लागि मिटिङ होला सायद।
त्यो विषयमा
मान्छेलाई के भएको छ आज? मान्छे पहिले हजुरआमा उहाँ हार्ट एट्याक भएर उहाँ गङ्गालालमा हुनुहुन्छ, थाहा छ हजुरलाई? उहाँको छोरा कलेजबाट निस्केर आज घरभित्र डिप्रेसनहरू बसेको छ माताजीको छोरा। दाजु अहिले कति दिन भइसक्यो इन्टरनेट बोल्न राम्रो सक्नु भएको छैन, त्यो थाहा छ हजुरलाई?
जिम्मा त कसले लिने?
हजुरले सञ्जालमा यति त भन्नुहुन्छ, यतिले के भएको छ आज मान्छेको परिवारमा के इफेक्ट परेको छ?
त्यसको जिम्मा कसले लिने?
परिवारको जिम्मा लिनुहुन्छ म
उहाँ आउनुपर्छ फुपू अहिले उहाँबाट।
होइन, बोल्नु भयो तर प्रमाण छ भन्नुभएको छ, भर्खर प्रमाण त यहाँ देखाउनु पर्यो कि गल्ती आक्षेप
प्रमाण चाहियो क्या हामीलाई, अहिले प्रमाण चाहियो।
बिना प्रमाण
गर्नुभयो।
भर्खर एक वर्ष हजुरको बोलेको
नबोलौँ, बिना प्रमाण नबोलौँ। कसैको जीवनमा आघात हुने,
प्रमाण त होइन, प्रमाण त देखाउनु पर्यो नि।
सम्बन्धित निकायमा
प्रेस्टिजमा आघात हुने कुराहरू बिना प्रमाण नबोल्नु।
सम्बन्धित निकायमा अहिलेसम्म जानु भएन त हजुर।
माताजीले जे भन्नुहुन्छ त अहिले हामीले भन्यौँ त, छ भने दिनु भनेर भन्यौँ, त्यति हो।
ल प्रमाण अहिले देखाउनु पर्यो। ल प्रमाण देखाउनु पर्यो कि यहाँ?
उहाँले बोल्नुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यही हो।
ल
उहाँले बोल्नुहुन्छ, उहाँले जे बोल्नुहुन्छ हामी त्यसै
उहाँले बोलेको कुरामा त अहिलेसम्म सत्य बोलिरहनु भएको छ, खोइ त सत्य प्रमाणित भएको छ,
हो, त्यो पनि हो।
यस्तो के पहिलोचोटि आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूले?
भएको छ। तपाईँहरूले गलत इन्जाम लगाएको हुनुहुन्छ, ऊ सत्य बोलेर के गर्नु?
माताजी यो विषय पछाडि त पहिलोचोटि आउँदै हुनुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ
मान्छेलाई जिउँदै पल पल मार्ने स्थिति बनाएको छ नि, साधारण कुराहरू त्यस्तो नि हुन्छ र?
परिवार के हालतमा गुज्रेको छ थाहा छ तपाईँहरूलाई?
परिवार त उहाँहरूको गुज्रेको छ नि त, अरूको त
यस्तो हुन्छ क्या?
हेर्नेलाई त
त्यो विषयमा माताजीले भन्नुहुन्छ,
उहाँलाई त मजा आइरहेछ नि त।
त्यो ब्याग भित्र ब्यागमा टेपमा हाल्नु, ब्यागलाई उता राख्नु।
हामीले त्योभन्दा बाहिर अरू भनेको छैन, अरू उहाँको विषयमा हामीले केही भनेको होइन। यो विषयमा आएको हो, यदि आउँदाखेरि हामी जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउँछौँ, अदालतमा बोलाउनुहुन्छ कि कुन ठाउँमा बोलाउनुहुन्छ हामी आएर
त्यो पत्र भित्र के, पत्र जिम्मा लगाइदिँदा पनि हुन्छ म्याडम,
खोइ त उहाँ आउनु भएन त हजुरहरू।
भन्नु
हामी कति
होइन।
पत्र जिम्मा लगाइदिनु पर्छ।
2 बजेदेखि हाम्रो टाइम कति भयो।
होइन,
यहाँ धेरै छैन हामीले
मिडियाबाटै आएको भएर मिडियामै हल गरिदिनुहोस् होइन। त्यो के अरे कानुनी प्रोसेसहरू आफ्नो छुट्टै ठाउँमा होला, त्यसको पनि प्रक्रियाहरू होला होइन, हुन्छ।
मिडियामा
र अब मिडियामा बोल्नु भएको छ तपाईँहरूले, अब मिडियामै क्लियर गर्दा मिडियालाई पनि क्लियरफाई गरौँ न त्यही विषयमा।
गर्दा राम्रो, एकदम राम्रो।
ठिक छ माताजीले यो हाम्रो त्यति हो, छ भने दिनु भन्ने हो, छैन भने माताजी छैन भन्नुहुन्छ, सक्यो, समाधान हुन्छ कि त्यहीँ।
त्यति कुराले चाहिँ
आक्षेप लाउनु छ भने सुन्नु है, अब म यही मिडियाबाट सपोज भनेर भने मैले अन्यथा नसोच्नु, नेगेटिभ कमेन्ट पनि नगर्नु। मैले यदि नराम्रो बोलेको तपाईँलाई त्यस्तो लाग्यो भने म दर्शनलाई बिन्ती गरेर पहिला माफी माग्छु अनि बोल्छु ल। मलाई यो कुरा चित्त नबुझाएको कुरा आक्षेप लाउनु पर्दाखेरि म पनि एउटा व्यवसाय, सानो व्यवसाय गरेर इटरीको बासी हो नि त म, होइन? मैले माया घरलाई यति दिएँ भनेर मैले बोल्दाखेरि प्रमाणित हुन्छ? प्रमाणित हुन्छ? हुँदैन नि। मैले दिएको रसिद, मैले दिएको फोन ट्याक्सहरू केही न केही त हुनुपर्छ नि। अहिले इजी टु वे बोलेर हुँदैन क्या। तपाईँ हामी एउटै परिवारको हो भने त्यस्तो तरिकाले बोल्न मिलेन। मलाई चित्त नबुझाएको कुरा, उहाँ पनि एकदमै जिम्मेवारी व्यक्ति हुनुहुन्छ म्याम, होइन? हामी राम्रोसँग चिन्छौँ र उहाँले बोल्दा त्यति लाइटली बोल्दा हामीलाई चित्त बुझेन।
हामीलाई आज कि त प्रमाण चाहियो कि त एक्सक्युज गरेर तपाईँले यहाँ माफ माग्नुपर्छ।
त्यहाँ दिनु केटीलाई।
हजुरहरूले पनि देशको एउटा चौथो अङ्ग भएर हजुरहरूले पनि राम्रो केयरकार गरेर क्लियर गरिदिनु पर्यो क्या, यस्तो हुन्छ?
माग्नुहोस्, हामीलाई प्लिज, हामीलाई चाहिँ आज जति पनि अहिले बोलिएका छन् सामान जिम्मा दिएका यसको हामीलाई सबुत चाहियो।
चाहिन्छ।
जबसम्म सबुत पाइँदैन हामी आज यहाँ बस्छौँ। हामी आनन्दपूर्वक उहाँहरूसँग कसरी हामीले न्याय पाउँछौँ, उहाँहरूसँग हामी न्याय माग्न आएका छौँ। हामीलाई सबुत प्रमाण चाहियो।
नामै मात्रै भनेर त कहाँ पुग्छ र, हामी पनि त्यस्तो मान्छे त निकालिहाल्छ। त्यो मान्छे खुद
हाम्रो अहिलेसम्मको एग्रेसिभ भनेकै हामीलाई प्रमाण चाहियो। हाम्रो कुनै पनि अरू अर्थ छैन, कुनै कारण कुनै।
यसरी दिनुभएको हो कि उहाँ बोलेको छैन। उहाँले चाहिँ एक ट्रक सामान र 55 लाख पठाएको भनेको छ होइन। अब यो विषयमा उहाँले दिनुहुन्छ,
भनिहाल्नु त भनिहाल्नुहुन्छ।
ल ल
यो विषयमा उहाँले भन्नुहुन्छ।
ल ल
सुन्नु न एकैछिन,
यो फोटो चाहिँ सुभद्राजीले भनेपछि देखाएपछि चाहिँ मैले सुभद्राजीलाई फोन गरेर पनि भनिसकेको थिएँ यो मान्छे फ्रड हो। यो बिन्दवासिनी मन्दिर काँडाघारीमा पुराण गर्दाखेरि यो मान्छेले उल्टै त्यहाँबाट पैसा लिएर निस्केको छ।
पैसा खाएर भागेको अब सुन्नु, अब यस्ताको कुरामा हुन्छ
त्यसको प्रमाणमा हामी थापा गाउँवासीको भिडियो छ, हामी हजुरहरूलाई अभाइलेबल गराउँछौँ थापाहरूको जो भिडियो छ।
हो, हामी प्रमाणै दिन सक्छौँ।
र त्यति बेला मैले उहाँलाई त्योभन्दा अगाडि नै उहाँलाई भनि पनि सकेको थिएँ यो मान्छे गलत हो भनेर है, किनकि त्यो भिडियो त्यो तपाईँसँग फोनमा गफ गरेको अडियो मसँग अहिले पनि सुरक्षित छ र मैले जानकारी पनि गराइसकेको थिएँ।
त्योभन्दा अगाडि थाहा थिएन माताजी मलाई, त्योभन्दा म अगाडि थाहा थिएन है माताजी मलाई।
तर पनि फेरि यो कुरा आयो। तर यसको प्रमाणको रूपमा हाम्रा थापा गाउँका दाजुभाइहरू पनि हुनुहुन्छ, हामीसँग भिडियो छ, अझै पनि छ, हामी हजुरहरूलाई अभाइलेबल गराइदिन्छु।
भिडियो पनि देखाइदिउँ न हामी।
त्यो हालिदिनु
अब यसलाई के गरौँ भने यो विषय चाहिँ फेरि फेरि आएको विषयमा होइन, हामीले यहाँ बोलेको विषयमा मैले अहिले पनि भने छ भने त्योभन्दा अरू केही पनि भनेको थिएन।
म्यासेज
यसलाई अफवाह बनाएर कसैले सुन्नुभयो फैलाउनु भयो भन्ने विषय फरक हो, तर यदि अझै पनि छ भने चाहिँ दिनु भनेर हामीले पत्र, उहाँले पत्र ल्याएको छ भन्नुभएको छ, पत्र दिनुहुन्छ, हामी त्यसको पनि
होइन त्यो सुन्नु न, त्यो कुरा एकदम ठिक हो कि तपाईँले फोटो मात्रै देखाउनु, अहिले म्यासेजमा अरू पनि आएको छ, अस्ट्रेलियाको बासी आउनु भएको छ, त्यो देखाउनु पऱ्यो नि त हजुरले यतिको।
त्यो साथीहरूले हुन्छ, त्यो त हामीसँग छैन फोटो छ, त्यसको अरू प्रमाणहरू हामी खोज्छौँ।
त्यो देखाउनु छैन, एकजनाको मात्रै देखाउनु नि त फोटो, तपाईँले म्यासेज त देखाउनु भएन त।
हामीले यति उति भनेको छ र एकजना दुईजनाको भन्ने कुरै हुँदैन। त्यसरी तपाईँले एक किसिममा सोध्नै मिल्दैन क्या त्यसरी।
अहिले भर्खर भनिराख्नु भयो त भर्खर त हामीलाई अस्ट्रेलिया भन्नुभयो, अमेरिका कता कता भन्नुभयो,
आउनु त समय
त्यो भनेको थियो।
त्यो होइन।
ल यहाँ हेर्नु एकछिन, ल सही यहाँ हेर्नु अब, ल अब
बिस्तारै 2079 साल 4 महिना 26 गतेदेखि 19 साल 5 महिना 3 गतेसम्म पुराण लागेको थियो। टोटल उठेको 11,51,206 रुपियाँ थियो र हाम्रो माया घरको अकाउन्टमा 1,51,000 हामीले डिपोजिट गरेको छौँ। बाँकी खर्च हामीले यहाँ राखेका छौँ होइन। यो पत्र चाहिँ हामीले अध्यक्षजीलाई हस्तान्तरण गर्छौँ।
त्यो पनि माया घर बर्दिवासको ल यहाँको है।
हाम्रो माया घर बर्दिवासको है, यहाँको लागि पनि होइन।
ल हामी अब यो पत्रको चाहिँ हामी मिटिङ बसेर यसको चाहिँ उहाँले पठाउनु भएको रिटर्न जवाफ उपलब्ध गराउने चाहिँ हामी पत्रबाटै जवाफ उपलब्ध गराउनेछौँ। धन्यवाद।
हो हामीले गलत बुझेको रहेछ।
प्याकुरेललाई म राधिका फाउन्डेसन कोषाध्यक्षको तर्फबाट जुन हजुरले सञ्जालमा चाहिँ राधिका फन्डले चाहिँ माया घरको पैसा लगिएको छ र म पत्र काट्छु भन्नुहुन्थ्यो, त्यसको के आधारमा हजुरले भन्नुभएको छ? म हजुरलाई बिन्ती पत्र चढाउँछु, त्यसको मलाई आज सबुत प्रमाण चाहियो।
यहाँ दिनुभएको छ, चिठी दिनुभएको छ। यो उहाँ राधिका फाउन्डेसनबाट चाहिँ उहाँले चिठी पठाउनु भएको छ। यसको पनि हामीले चाहिँ बैठक बसेर निर्णय गरेर चाहिँ हामीले यो विषयमा कुन कुन ठाउँमा के के छ, अहिले जुन अप्रमाणित कुराहरू भएका छन्, कति ठाउँमा भनेको भन्नुभएको छ, समाचारबाट भन्नुभएको छ, कतिजनाले म्यासेजमा भन्नुभएको छ, यदि छ भने पनि हामी घरभित्रको कुरा हो, हामी घरभित्र मिलाउँछौँ होइन।
हामी घरभित्र मिलाउँदैनौँ, हामी त सञ्जालमा, हामी घरभित्र मिलाउँदैनौँ, हामी त एकदम मिडियामा आएर मिलाउनुपर्छ सुभद्रा बहिनी, हुँदैन, हामी
होइन, अस्ति त प्रमाण खोज्दैछु भनेर पनि भन्नुभएको थियो नि त। अस्ति तपाईँले प्रमाण खोज्दैछु भन्दै हुन्थ्यो, एक दुईटा प्रमाण भेट्नु भयो होला नि त अहिलेसम्म।
यदि मिल्दैन भने हामी पत्रकार सम्मेलन
घरभित्र मिलाउने भए किन आज यत्रो विश्वव्यापी भयो यो केस? कपटी होइन, घरभित्र मिल्दैन हजुरलाई, मिडियाबाट मिल्छ, अब जे हुन्छ मिडियाबाट हुन्छ, घरभित्र मिलेन
माया गर्ने
उहाँलाई चाहिँ बोलाउनु ल, उहाँलाई चाहिँ बोलाउनु न, उहाँ चाहिँ बोलाउनु पर्यो नि त, बोलेर मात्र भयो।
सल्लाह हुन्थ्यो नि त। मिडियामा आउनुभयो तपाईँहरू, मिडियामा आएको भएर अब मिडियाबाट तपाईँले चाहिँ यो कुराको चाहिँ क्लियरफाई गरिदिनु पर्यो, क्लियरफाई गरिदिनु पर्यो।
घरबाट मिल्ने भएदेखि त हामीलाई आधिकारिक जानकारी हुन्थ्यो होला, पत्र काटिन्थ्यो होला, राधिका फाउन्डेसनबाट हामीलाई बोलाइन्थ्यो होला, हामी छलफलमा बसिन्थ्यो होला, अनि त्यसबाट निचोड के आउँथ्यो अनि पो आउँथ्यो त, फ्लास हुन्थ्यो त।
घरभित्र तपाईँहरू किन मिल्नु भएन त्यतिखेर?
हामीलाई केही पनि आधिकारिक जानकारी नभई केही कुरा गर्ने हामीलाई हामीसँग सहमति नभइकन एकैचोटि वर्ल्डमा एकदम टप भएर भाइरल भएर माताजीको बारेमा आउँछ भने अब कसरी मिडियामा घरभित्र हुन्छ सल्लाह हुँदैन।
मिडिया त्यही त हुँदैन त्यो त
अब जे हुन्छ सञ्जालमै हुन्छ, मिडियामै हुन्छ।
दिदीले भन्नुभएको तपाईँ कोषाध्यक्ष भएर भन्नुभयो, पत्रकार सम्मेलन गरेर हामी मिटिङ बसेर निर्णय गरेर जानकारी गराउँछौँ।
ल उहाँलाई चाहिँ अलिक
झन्डै 6 लाख रुपियाँ रकम मैले माया घरलाई डोनेसन गरेको छु। त्यस पछाडि पनि मैले टिपेर लिएर आएको छु। मैले स्टेटमेन्ट यस कारण मागेको कि म चेक गर्छु एकचोटि भनेर मैले स्टेटमेन्ट पनि मागेको थिएँ र दुईवटा अकाउन्टमा गरेर झन्डै 2 लाखभन्दा माथि मैले डोनेसन गरिसकेको रहेछु। बिचमा पनि उहाँहरूले हेर्नुहुन्छ होला, मेरो नाम आउँछ होला भन्ने थियो मलाई चाहिँ होइन, तर मलाई चाहिँ त्यो थाहा भएन होइन, त्यो थाहा थिएन। स्टेटमेन्टमा पक्कै नाम आउला भन्ने थियो।
भन्न खोजेको छोडिसके पछाडि मैले लगभग 8 लाख भन्दा माथिको मैले डोनेसन गरेको रहेछु यो संस्थालाई, होइन? त्योभन्दा अगाडिको त्यो फरक कुरा हो, तर मलाई भन्न मन छैन यो संस्थालाई डोनेसन गरेको कुरा मलाई सुनाउनु पनि मन छैन, किनकि त्यो पैसा भन्दा पनि करोडौँको मैले समय यहाँ मतलब दिएको छु भनौँ न, एउटा सम्मानपूर्वक मैले संस्थालाई अर्पित गरेको छु। यसकारण मैले एकदम छाती ठोकेर भन्छु, मैले जन्माएको भन्छु, किन म खुसीको साथ मेरो अपनत्व भएको भएर भनेको के, त्यो माया हो क्या, त्यसलाई चाहिँ त्यो फरक दृष्टिकोणले हेर्नु उहाँको नकारात्मक सोच हो, म चाहिँ त्यो भन्छु। किनभने एउटा संस्थापक अध्यक्ष भन्नेको पद नै के हो त भन्दाखेरि यी आमाहरू आज किन बोल्दै हुनुहुन्छ भने उहाँलाई अपनत्व भएर हो, बेल्चा चलाएको छु किन भन्नुहुन्छ, मायाले हो। यहाँ भोलिको दिनमा तपाईँले जुन प्रकारले गरिराख्नु त भोलि कहीँ गएर बोल्दा पनि तपाईँले भन्नु त मैले गरेको भन्नु नै हुन्छ क्या, किनभने त्यो प्रेम हो, त्यो संस्थाप्रति गरेको एउटा सम्मान हो, आस्था हो। तर त्यो चिजलाई चाहिँ नेगेटिभ तर्फबाट ए त्यस्तो भन्न तपाईँले पाउनुहुन्न भन्ने जुन प्रकारको छ त्यो भावनामाथि खेलबाड हो निश्चित रूपमा, होइन? यो चाहिँ साँच्चै के हो, किनकि त्यो अहिले पनि प्रेम छ भन्ने कुरा देखिएको हो नि त। यो भनेको त कुन ठुलो कुरा भएर अझै छोडेर पनि यति गरिरहनु भएको छ भने सम्मान गर्नुपर्ने शब्दहरूको पुष्पगुच्छा हुनुपर्नेमा यहाँ त गाली बेइज्जती गर्ने जस्तो, खिचातानी जस्तो देखिन्छ, होइन? त्यो चिजहरूलाई चाहिँ अलिकति विचार गर्नुपर्छ, किन संस्था हो, भोलिको दिन पनि चल्नुपर्छ, यो मर्नु हुँदैन भन्ने कुरा हो, होइन? माताजीले अझै पनि अपनत्व मान्नु हुँदो रहेछ भने तपाईँहरू खुसी हुनुपर्नेमा हो मेरो विचारमा चाहिँ। तर त्यहाँ हामी 20 जना आमा मरेका छौँ भन्ने जुन शब्द छ नि, त्यस्ता कुराहरूले चाहिँ के हुन्छ त भन्दाखेरि 21को 1 नम्बरको त्यो चाहिँ मरिसकेछ भन्ने बुझिन्छ के, त्यो चाहिँ प्रश्न त्यो बुझिन्छ। त्यस्ता शब्दहरूले चाहिँ चयन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ क्या अलिकति।
होइन, हजुरले एक्लै एक्लै मैले गरेको भन्दाखेरि त यत्रो 20 जना भएर 2 जना भएर होइन, एक्लै सुरु गरेको भन्दाखेरि त त्यतिखेर भनेकै हो माताजी, एक्लै त होइन नि त।
एक्लै त छँदै छैन नि, छँदै छैन एक्लैले।
संस्था भनेको एक्लै कहिले पनि हुँदैन नि, त्यसको कार्य समिति हुन्छ, सल्लाहकार हुन्छ, विधान हुन्छ।
अब यदि चित्त बुझ्दैन, यदि चित्त बुझ्दैन भने त तपाईँले पत्र काटेर माताजी तपाईँ पनि आमा हो, आउनुहोस् हामी बसौँ सल्लाह गरौँ भन्ने। अझ त्यसमा पनि त्यो भिडियो मैले यो पनि त भनेको छु, म अब इटरी जान्छु, म मायाघर जान्छु, मैले भनेको छु। त्यो शब्द तपाईँहरूले किन सुन्नु भएन, होइन?
त्यही त माया घर जान्छु भन्नुहुन्थ्यो, गोर्खामा बोलाउनुहुन्छ, कार्य समितिहरू मान्नुहुन्न, त्यही भएर हामीले यहाँ बोलायौँ, राम्रो भयो त, ठिक छ त, छलफल भयो।
ठिक छ, अब यहाँ आयो होइन, ठिक छ, मैले जान्छु भनिसकेपछि त बसेर छलफल गर्ने कुरा छँदै थियो।
हामी नै आयौँ त, ठिक छ त, हामी नै आयौँ त। अब हजुरहरू आउनु भएको छ, हामी नै आयौँ त।
तर हतार हतार मिडियामा आएर यो अवस्थामा यो परिस्थितिमा बोल्नुपर्ने आवश्यकता चाहिँ पक्कै पनि थिएन, त्यो पनि संस्थाको अध्यक्ष जस्तो पदमा भएको व्यक्तिले। किनभने पदीय मर्यादालाई बुझ्नुपर्छ, पदीय मर्यादालाई ध्यानमा राख्नुपर्छ, बोलेका वाणीहरूलाई पनि शब्दलाई ध्यान गर्नुपर्छ कि मैले के बोल्दैछु र यसले कुन असर पुग्छ भन्ने कुराको चाहिँ विचार गर्नुपर्छ। र मैले अगाडि मौखिक रूपमा मैले भनिसकेको थिएँ यी मान्छेहरू गलत छन्। ए बाबा मैले भोलि भनौँला सुभद्राजीले 10 लाख मेरो खानुभयो बोलेर हुन्छ? हुँदैन नि हजुर। शान्ताजीले 1 करोड लानुभयो भनेर हुन्छ? हुँदैन। त्यसको आधिकारिक प्रमाण चाहिन्छ। मौखिक रूपले बोलेको कुरालाई आधिकारिक मानिँदैन। यतिसम्म कि कसैले म्यासेजमा पठाएको उसलाई पनि आधिकारिक मानिँदैन, किनकि उसले त्यो कागजी प्रमाण ल्याएर दिनुपर्छ अनि मात्र त्यसलाई आधिकारिक प्रमाण मानिन्छ। र यो कुरा चाहिँ त्यहाँ नियत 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 भनियो, त्यस्तो नियत खराब, मलाई नियत खराब गर्नुपर्ने छ, मलाई हातमुख जोड्नलाई मायाघरको पैसा खानुपर्ने थियो होला र? मलाई पुगेको छैन, भगवान्ले दिनुभएको छ त, गला बाँडिदिनु भएको छ त, आज एक दिन बस्नलाई समय दिनुभएको छैन त। यति एउटा आश्रममा मलाई किन सेवा गर्नु पर्थ्यो र? मेरो आफ्नै बिल्डिङ बनाएर बसेको भए पनि त हुन्थ्यो नि त। मलाई सेवामा जानुपर्ने किन आवश्यकता थियो र? कसैको खानलाई होइन, बिल्कुल होइन, सेवा गर्नलाई नै हो। यो आज पनि मैले त्यतिखेर पनि भने, म मिडियामा पनि भनेको छु, कुनै पनि समयमा भोलि राधिका दासी आउनुपर्छ, हामीलाई तपाईँले सपोर्ट गर्नुपर्छ भन्दा म त्यतिखेर तयार छु भनेर मैले भनेको। किन त्यो हिम्मत छ के अझै पनि गर्न सकिन्छ भन्ने तयार छ। तर हो तपाईँहरू गर्न सक्नुहुन्न, गर्नै सकिँदैन, बिचल्ली नै भयो, भोलि मै आउँदा पनि सकिनँ भने त त्यो काम त फेरि सरकारले हेर्छ नि त, सरकार पनि छ नि त, किन यो होइन, यो त हाम्रो होइन नि त।
जिम्मा लगाइदिउँ न सरकारलाई, के भयो? कसैको बुवाले दिएको प्याहो त होइन मायाघर, न मेरो न कसैको।
होइन, संस्था भनेको त पुल हो नि, कार्य यो त राज्यको काम हो नि, राज्यले गर्ने काम हामी संस्थाले गरेको हो।
त्यही त, यो त आफ्नो प्राइभेट घर त होइन, आफ्नो व्यवहार होइन।
कुरालाई छ, त्यो कुरा माता चाहिँ चित्त पनि दुखाउनु पाउनुहुन्छ, सबै पनि पाउनुहुन्छ। राजनीति के अरे शान्तिको झन् एकदम ठुलो योगदान छ मायाघरमा, कहिले पनि हामी बिर्स्न सक्दैनौँ। भनेपछि हामीले यो कुरामा बचाइरहनु पर्ने कुरामा फ्याट्ट सचिवले बोलिदिनु भयो। मलाई पनि मेसेज आएछ, फोन आएछ, छ भने देखाउनु छैन के बोल्नुहुन्छ? यो संस्थामा व्यक्ति बोल्ने होइन है, म अहिले भन्छु संस्थाको कुरामा व्यक्ति बोल्ने होइन, संस्थामा एउटा कुरा व्यक्ति बोल्ने होइन कि सक्नुहुन्छ प्रमाण देऊ नभए नबोल्नु। अब यो कुरा हामी माफ माग्दै, म सचिवको कारणले गर्दा म यो संस्थाको सचिव हो, हामी झगडामा जान्नौँ, यो हाम्रो आफ्नै संस्थाको कुरा हो। हामी एउटा माइनर लेख्छौँ, हामी एउटा माइनर लेखेर हामीले यो कुरा यो सुने होइन, उहाँले पनि बोल्नुहुन्छ, उहाँले पनि हामी भन्छौँ यो हामीले गल्ती गरेको सुनेको गल्ती रहेछ, यो गल्ती कुरा हामीले कुरा बोल्दैनौँ भन्ने कुरा बोलेर हामी उहाँलाई भन्नुपर्छ।